बिस्तारै अब हामी अहिले आएको यो चाहिँ शरीरको यो शरीरमा आएको चाहिँ यो शान्ति, यो आनन्दलाई अझै बढी हामी बढाउनेछौँ। पुरा पुरा हामी किर्तन गर्नेछौँ। यो किर्तन गरिसकेपछि हामीलाई पुरै अरू बढी हाम्रो चाहिँ खुसी अरू बढ्छ, हाम्रो अरू बढी आनन्द बढ्छ र हाम्रो चाहिँ शरीरमा पुरा सेरोटोनिन भन्ने चाहिँ त्यो हार्मोन एकदमै प्रचुर मात्रामा बढ्छ र हामीलाई विभिन्न खालका चाहिँ रोगहरू लाग्नबाट त बचाउँछ बचाउँछ, त्यसमाथि हामीलाई एकदम खुसी प्रदान गर्छ है त, एकदम खुसी हुन्छौँ, प्रसन्न हुन्छौँ। जब 15 मिनट पुरै त्यो पनि तरङ्गमा आधारित नै छ है त्यो किर्तन पनि, या कुनै अभिनय गर्नुपर्ने, कुनै त्यस्तो खालको केही मिलाउनु पर्ने त्यस्तो केही छैन, पुरै सङ्गीत जसरी बज्छ त्यसरी नै हात गोडाहरू चलाउने है त। यसलाई अब जान्नु कथक नृत्यमा आधारित छ यो, दक्षिण भारतमा चाहिँ एकदम प्रचलित नृत्य, यसैमा आधारित दुईटै गोडाहरूलाई एकैचोटि चलाउने त्यो खालको हो यो है। अब यसरी चलाउन बिस्तारै अब यसरी हात चलाउने, तल गोडा सकिन्छ भने यसरी दुइटै एकैचोटि यसरी। अनि यहाँ माटोको घडा छ, यो नझरोस् है, यो मटका बोकेर यसरी नाच्छन् यो कथक नृत्य।
हाम्रो सेराटिन बढ्छ, हाम्रो मेलाटोनिन बढ्छ है त। पुरै त्यो हार्मोन बढाउने काम गर्यो आज पुरै। पसिनाको हिसाब गरौँ त, कति आयो, कति मान आयो, कति पाखी आयो, पुरै त्यसलाई याद गर्ने। आहा, यति पसिना सदा आएको थियो कि थिएन? ओहो, पुरा पुरा आज हामीले पुरै ऊर्जा प्रदान गरेको पसिना हाम्रै ऊर्जाको कारणले निस्केको पुरै याद गर्दा। पसिना पसिना कति आयो, कति आयो। आहा, पुरै घुमाएको पुरै हो नि त, हाम्रो आफ्नो मेहनतले निकालेको पसिना। हाम्रो गुरुदेवहरू के भन्नुहुन्छ, जसले पसिना निकाल्दैन उसले आँसु निकाल्नुपर्छ। जसको शरीरबाट पसिना निस्किँदैन उसले आँसु बगाउनु पर्छ भनेर। अब हामीले आँसु बगाउनु पर्छ त, हामीलाई कुनै दुःख, कुनै चिन्ता, कुनै पिर केही छ त मनमा, याद गर्ने त, पुरा याद गर्ने। स्थिर, बिस्तारै बिस्तारै आफूलाई शान्त बनाउने, टक्क दुवै गोडालाई एकदमै सन्तुलित रूपमा राखौँ। र अब एकछिन हामी हाम्रो शरीरको अवलोकन गर्छौँ ल, त्यसपछि मात्रै हामी ध्यानमा जान्छौँ। ध्यानमा जाँदा चाहिँ यहाँहरूको खुसी, सक्नुहुनेले यही खडा आसनमा जानुहोला, नसक्नेले आफ्नो सजिलो आसनमा बस्नुहोला। तर एकछिन अब हामी अवलोकन गरौँ त शरीरको। यत्रो मेहनत गरेर, यत्रो परिश्रम गरेर हामीले आफ्नो शरीरलाई हेर्नु त थर्काएको छौँ, नचाएको छौँ। यसबाट के प्रभाव पर्यो त? यसबाट अब हामीले आफूले आफूलाई के थाहा पाउने भयो त? याद गर्ने त माथि शिरको भागदेखि याद गर्ने, तालुको भाग याद गर्ने। हेर्नु त, तालु भक्क गरेछ पुरै शिरको त्यो पुरै केशको चाहिँ त्यो रौँ रौँको फेदबाट पुरै पसिना छुटेको छ। हेर्नु त, याद गर्ने, आहा कहाँबाट पसिना आएको छैन, याद गर्ने, याद गर्ने पुरै। हेर्नु त निधार, पुरै दुइटै आँखा, हेर्नु त पुरै कान सबै याद गर्ने, सबै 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 याद गर्ने, पुरै माथिदेखि तलसम्म पुरै याद गर्ने। आहा मेरो घाँटी, गर्दन, कुम, दुइटै हात, हातका पुरै पन्जा औँलाहरू याद गर्ने, पुरै कस्तो भइरहेछ याद गर्ने है। पुरै पसिना पुरै अझै बगिरहेछ त्यो पनि याद गर्ने। पुरै अब शरीरको सबै भागमा पुरै छाती, यता पछाडि पिठ्यौँ, पाता सबै करङ जम्मै याद गर्ने, भित्रको अङ्गहरू सबै याद गर्ने, सबै सबै अङ्गहरूलाई या सम्झिने ल, नत्र फेरि अन्याय हुन्छ। हामीले चाहिँ शरीरको जे त्यो भाषा बुझ्न सक्नुपर्ने हुन्छ। कुन चाहिँ अङ्गमा हाम्रो चाहिँ केही प्रभाव परेको छैन, यदि त्यस्तो केही छैन भनेदेखि त्यहाँ हाम्रो केही अब हाम्रो कमजोरी छ, केही समस्या छ भन्ने कुरा हामीले आफै पत्ता लगाउन सक्छौँ। याद गर्ने, पुरै याद गर्ने, पुरै। हेर्नु त हाम्रो चाहिँ दुवै घुँडा सन्तुलित रूपमा बस्न सकेको छ। कसरी अब यो हामी यसरी सन्तुलित रूपमा अघि तरङ्गित हुँदा, अघि चाहिँ अब कीर्तन गर्दा र अहिले चाहिँ हेर्नु के फरक पर्दैन त। पुरै जति पनि हामीले यो क्रियाहरू गर्छौँ यो सबै त्यो हामी भित्र आफै भित्र भएको त्यो ऊर्जाको खेल हो। आखिर हेर्नु त मेरो शरीर भनेको त ऊर्जै ऊर्जाको पिण्ड रहेछ नि त, हो कि होइन त? मेरो शरीर त पुरै ऊर्जै ऊर्जाको पिण्ड रहेछ, म त ऊर्जा पो रहेछ त। ल आज हामीले आफूलाई महसुस गरौँ त एकचोटि, यदि म ऊर्जा हुँ भने अरू के हो त? अरू पनि त्यही ऊर्जाबाट बनेका हुन्। अनि त्यसपछि यो ऊर्जा हो भन्ने कुरो अहिले हामीले थाहा पाइरहेका छौँ, कि कसले थाहा पाएको छौँ त? त्यो थाहा पाउने चाहिँ को हो त? याद गर्ने, हामीले हरेक दिन गरिरहेको चाहिँ ध्यानको चाहिँ साधनामा गरिरहेको भनेको त्यो चेतनाको अभ्यास हो, त्यो होसको अभ्यास हो। त्यो होसलाई हामी कसरी बढाउन सकिन्छ भनेर हामीले पुरै ध्यानमा हामी एकाग्र भएर गर्छौँ नि त। है, त्यो अभ्यास यसकै निम्ति हो। त्यो थाहा पाउने वाला को हो त भन्दाखेरि त्यो थाहा पाउने वाला भनेको त्यो आत्मा हो। अघि हामीले गीताको श्लोक पनि हामीले उच्चारण गरिसकेको चाहिँ छौँ र त्यही आत्मा हो, म त्यही आत्मा।